नीतिमा मूल नीति भनेको राजनीति। यो राजनीति बिग्रो भने सबै लठाले आर्थिक नीति पनि बिग्रिन्छ, सामाजिक नीति पनि बिग्रिन्छ, धार्मिक नीति पनि सबै बिग्रिन्छ। त्यसकारण राजनीति सप्रिनुपर्छ अथवा राम्रो तरिकाबाट जानुपर्छ। त्यस कारणले गर्दाखेरि राजनीतिलाई सर्वोपरि राखेर राजनीतिमा के गरिराख्ने त हो भनेर तपाईँले सोध्नुभयो भने सबैभन्दा पहिले के भने राजनीतिमा इमान्दारिता। अब त म मात्रै इमान्दारी छु भन्न खोजेको होइन। राजनीति गर्ने मान्छे नैतिकतावान हुनुपर्छ, चरित्रवान हुनुपर्छ, इमान्दारी हुनुपर्छ र राष्ट्र र राष्ट्रका जनताप्रति चिन्तन गर्नुपर्छ।
आज त्यो छ,
त्यसले बिग्रियो। सबैभन्दा पहिले त यो मन्त्री परिषदमा भएका प्रधानमन्त्रीदेखि लिएर सहायक मन्त्रीसम्मकालाई मेरो बिन्ती छ, अनुरोध छ, भ्रष्टाचारलाई निर्मूल गर्न नसक्यो भने कम गराउनु पर्यो, नभए गाह्रो छ।
नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आज अलिकति दुःखद कुरामा केन्द्रित भएर संवाद गर्दैछु। रोल्पा जिल्लाको राजनीतिक इतिहास, समग्रमा नेपालकै अग्रणी राजनीतिक व्यक्तित्व, पूर्व मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता जो संस्थापक नेता पनि हुनुहुन्छ बालाराम घर्ती मगर अब हाम्रोमा आज रहनु भएन। बालाराम घर्ती मगर राजनीतिमा मात्रै होइन, धर्म संस्कृति र इतिहासका बारेमा समेत उत्तिकै अब्बल र दक्ष मानिनुहुन्थ्यो। उहाँसँग मैले पटक पटक संवाद गरेको छु, चाहे इतिहासको बारेमा होस्, चाहे धर्मको बारेमा होस्, चाहे संस्कृतिका बारेमा होस्, चाहे रीतिरिवाज, यी सबै विषयमा राजनीति जस्तै उहाँको अब्बलता थियो। मेरो त गृह जिल्ला पनि एउटै, गाउँ पनि एउटै। बालाराम घर्ती मगर एउटा अभिभावक पनि हुनुहुन्थ्यो, राजनीतिक रूपमा एउटा छाता हुनुहुन्थ्यो रोल्पाको लागि, काठमाडौँमा बसे पनि। तर 87 वर्षको उमेरमा उहाँले सदाका लागि यो धरती नै छोडेर जानुभयो। यो दुःखद घडीमा बालाराम घर्ती मगरप्रति नै यो कार्यक्रम समर्पित गरेर आजको चुरो कुरोको चुरो बहसमा बालाराम घर्ती मगरको राजनीतिभन्दा परको विषय धर्म संस्कृति र इतिहास र त्यसमाथि राष्ट्रगुरु योगी नरहरिनाथ र स्वामी प्रपन्नाचार्यसँग उहाँको अत्यन्तै निकट र अत्यन्तै सौहार्द सम्बन्ध रह्यो र उहाँहरूको सान्निध्यमा बसेर पनि उहाँले थुप्रै पटक धर्म संस्कृतिका बारेमा बहस गर्नुभयो, उहाँहरूसँग सिक्नुभयो, उहाँहरूसँग साक्षात्कार हुनुभयो र उहाँका यी सबै बाणीहरू मैले चुरो कुरोको चुरो बहसमा धेरै पटक संवादमा ल्याएँ र उहाँसँग अर्का यस्ता व्यक्ति जोडिनु भएको छ, पूर्वीय दर्शनमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका ज्योतिष पण्डित हरिप्रसाद सोडारी। बालाराम घर्ती मगरसँग एकदमै नजिक रहनुभयो, निकट रहनुभयो, उहाँका पुस्तकहरू सम्पादन गरिदिनु भयो। मलाई लाग्छ उहाँको अर्को एउटा पुस्तक पनि निस्किने तयारीमा थियो र त्यो पनि उहाँले हेर्दै हुनुहुन्थ्यो। अचानक बालाराम घर्ती मगरको निधन भएपछि ज्योतिष पण्डित हरिप्रसाद सोडारी पनि अत्यन्तै दुःखमा हुनुहुन्छ, अत्यन्तै मर्माहत हुनुहुन्छ र उहाँसँग बालाराम घर्ती मगरको बारेमा मैले थप केही कुरा जान्नका लागि अनुरोध गरेँ र आज म उहाँसँग यही विषयमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा ज्योतिष पण्डित हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद। हामी यो दुःखद घडीमा छौँ। पहिला त हजुरले उद्घोषण गरिहाल्नुभयो, पूर्व मन्त्री एकदम तथा धर्म संस्कृतिका धरोहर बालाराम घर्ती मगरज्यूप्रति श्रद्धासुमन र उहाँका सम्पूर्ण परिवार, शुभचिन्तक, आफन्तहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस् र एउटा रोल्पामा जन्मिएको, त्यति विकट भेगमा जन्मिएको, त्यो युगमा जन्मिएको व्यक्तिले के गर्न सक्दो रहेछ भनेर पाठ सिक्न सकोस्, उहाँको आत्माले शान्ति प्राप्त गरोस्। म भगवान्सँग, पशुपतिनाथसँग यही प्रार्थना गर्दछु।
म पनि गुरुसँगै रोल्पाका राजनीतिक धरोहर, पूर्व मन्त्री, धर्म संस्कृतिका अब्बल ज्ञाता बालाराम घर्ती मगरप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्छु र शोक सन्तप्त परिवारप्रति धैर्य धारणको शक्तिको कामना गर्छु। अब आज अत्यन्तै दुःखद विषयमा कुराकानी गर्दैछु गुरुदेव। यहाँसँग उहाँको एउटा अनन्य सम्बन्ध रह्यो, धर्म संस्कृतिको हिसाबले पनि रह्यो, इतिहासका हिसाबले पनि भयो, पुस्तकका हिसाबले पनि भयो। गुरु नरहरिनाथ र गुरु स्वामी प्रपन्नाचार्यको हिसाबले पनि उहाँसँग निकट रहनुभयो। बालाराम घरती मगरसँग यहाँको सम्बन्ध कसरी सुरुवात भयो? सबभन्दा पहिले कसरी चिन्नुभयो यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
नेपालका अब्बल दर्जाका व्यक्तित्वहरू, चाहे त्यो साहित्यिक होस्, चाहे त्यो धार्मिक होस्, चाहे त्यो राजनीतिक होस् अथवा आफ्ना क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई चिन्ने अवसर भनेको प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यको आश्रममा रहँदा नै हो। राजपरिषद जाँदा, जहाँ अहिले बहादुर भवन भनिन्छ, निर्वाचन आयोग तल थियो, त्योभन्दा माथि राजपरिषद को कार्यालय थियो, त्यहाँ जाँदा नै धेरै व्यक्तित्वहरूसँग भेट भयो र उहाँसँगको भेट भनेको चाहिँ योगीराज नारायणनाथ महाराजजीको आश्रममा थियो। त्यति बेला उहाँ सायद मन्त्री हुनुहुन्थ्यो के अरे, त्यति बेला उहाँ चाहिँ बारम्बार आउनुहुन्थ्यो मगरहरूको बारेमा, भाषाको बारेमा, विभिन्न ठाउँमा मगरहरू कसरी छरिए, मगरहरूको पुर्खाको हो भन्ने बारेमा उहाँ पटक पटक चर्चा गरेको सुन्थेँ म। र उहाँ चाहिँ मन्त्री रे भनेर भन्थे, तर साधारण तरिकाले आउने, कुर्ता सुरुवाल दौरा सुरुवाल लगाएर आउने एउटा थेप्चो नाक भएको व्यक्तित्वको रूपमा मैले नारायणनाथ महाराजजीको आश्रममा मृगस्थलीमा पहिलोपटक भेटेँ। त्यसपछि हरेक गुरु पूर्णिमामा उहाँ चाहिँ प्रपन्नाचार्य महाराजजी र नारायणनाथ महाराजजीकोमा ऐपछि नभए पनि गुरु पूर्णिमाको दिनमा अनिवार्य आउने। ऐपछि पनि उहाँ त्यो किराँतको बारेमा, किराँत मगरको सम्बन्धको बारेमा, अनि उनीहरू ठगुरी हुन् कि अरू नै हुन्, यी विविध आयामहरूको बारेमा सोध्नका लागि र कुनै पुराना कागजपत्र पायो भने यसले के भनेको हो, मैले यतिसम्म बुझेँ। उहाँलाई लिपिको बारेमा राम्रो थाहा थियो। लिपिको बारेमा पनि भनेको त्यति बेला पुरा लिपि अर्को लिपि होइन है, फेरि यसको अर्थ चाहिँ अर्को लिपि हेर्ने अर्थ लाग्ला। पुरानो अक्षर तपाईँले बुझ्न गाह्रो हुन्छ। त्यो द लेख्यो भनेदेखि अथवा भ लेख्यो भनेदेखि झ अक्षर लेख्यो भने केही अक्षरहरू चाहिँ अलिकति सामान्य हामीले अहिले प्रचलनमा छैनन्, त्यस्तो प्रकारको स्वरूपमा देखिँदैनन्। तिनीहरूको बारेमा सोध्नका लागि उहाँ आउनुहुन्थ्यो। तन्त्रको पनि राम्रै ज्ञान थियो उहाँलाई, साथसाथै इतिहासको बारेमा, खास गरेर मगर इतिहासको बारेमा, नेपालको इतिहासको बारेमा र धर्म संस्कृतिको बारेमा, हाम्रा पुर्खाहरू हिन्दू हुन् कि होइनन् भन्ने बारेमा उहाँ बारम्बार बहस गर्न, छलफल गर्नका लागि उहाँ आउनुहुन्थ्यो। त्यही बेलामा नै मेरो उहाँसँगको पहिलो साक्षात्कार
त्यसरी यहाँले चिन्नु भएको उहाँलाई।
हो।
अनि उहाँसँग यहाँको सम्बन्ध सामिप्यता चाहिँ एकदम घनिष्ठ, निकट, पारिवारिक नै रह्यो। त्यो कसरी बन्यो?
हो।
त्यो
उहाँ चाहिँ किताब लेख्न चाहनुहुन्थ्यो, के कुनै पनि दस्तावेजलाई चाहिँ पुस्तकीय स्वरूप दिनुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यसको लागि स्वामीजीकोमा उहाँ बार बार आउनुहुन्थ्यो। पछि त म नारायणनाथ महाराजजीको धामगमन पछाडि म प्रपन्नाचार्य महाराजजीसँग नजिक रहेँ अनि त्यहाँ टाइप गरेको उहाँले देख्नुहुन्थ्यो। अनि उहाँलाई लाग्यो होला प्रपन्नाचार्यले टाइपमा लगाएको, प्रुफ रिडिङ गर्न लगाएको व्यक्ति पक्का पनि यो अब्बल होला भन्ने उहाँलाई लाग्यो। नत्र त जो पाए त्यही त गुरुजी कहाँ टिक्न त सम्भावनै थिएन। त्यस कारणले गर्दाखेरिमा उहाँले चाहिँ कहिलेकाहीँ त्यो आर्टिकलहरू केही भयो भनेदेखि उहाँले ए गुरुजी भन्नुहुन्थ्यो धेरै जसो, कहिलेकाहीँ ए पण्डितजी भन्नुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ हरिजी भन्नुहुन्थ्यो। अनि त्यसपछि यो यति हेरेर ल्याइदिनु पर्यो भनेर उहाँले दिइरहनुहुन्थ्यो। तर निकट सम्बन्ध भनेको चाहिँ झन्डै 65 सालभन्दा पछाडि चाहिँ अलिकति बढी निकट हुन थालेँ म, पारिवारिक नै।
एकदम पारिवारिक नै थियो नि यहाँको।
किनभने भूकम्प आएको बेला नै म भूकम्पको बेलामा पनि उहाँकै घरमा थिएँ र पहिलोपल्ट सम्पादन गरेको किताब भनेको चाहिँ ऐतिहासिक घटनाक्रम भाग 1 भन्ने जुन किताब थियो त्यो चाहिँ उहाँको जीवनीसँग सम्बन्धित कुरा थियो, उहाँको पारिवारिक पृष्ठभूमिसँग सम्बन्धित पनि थियो। एक प्रकारको भन्यो भने त्यति बेलाको राजनीतिक दस्तावेज पनि थियो। त्यो किताब तयार गर्न चाहिँ अलिकति समय पनि बढी लाग्यो। सुरु गरियो झन्डै 65 सालतिर, फेरि बिचमा रोकियो अनि म अन्य काममा लागेँ, फेरि उहाँले अर्को किताबको थालनी गरौँ भनेर अलिकति अर्को काममा लागियो। यसले गर्दाखेरिमा तर निकट म उहाँको घरमा भनेको हप्ताको एकचोटि दुईचोटि जाने काम चाहिँ बढी हुन थालेको 65 सालबाट हो।
अब जिल्ला त बालाराम घरती मगर र मेरो एउटै, गाउँ पनि एउटै।
हजुर,
उहाँले त मलाई पनि धेरै कुरा जानकारी गराउनु भयो। म उहाँको पुरोहित पनि पर्छु। अब
सायद षडानन्द गुरु जसको नाम चाहिँ उहाँले बार बार बढी लिनुहुन्थ्यो गुरुको हो।
हो, उहाँ राजनीतिक गुरु उहाँको, अब सुवेदी उहाँ पनि।
हजुर
त्यसपछि त्यहाँ राजा त्यो रजौटाहरू बस्दाखेरि गजुल कोर्टमा उहाँहरू चाहिँ त्यहाँको भारदारहरू, त्यहाँ चाहिँ ब्राह्मणको खाँचो पर्यो, पुरोहितको खाँचो परेपछि मेरो पुर्खालाई चाहिँ उहाँहरूले नजिकैको प्युठान जिल्लाबाट चोरेर ल्याएको, हामीले तपाईँ त्यसको सन्तान हो भनेर मलाई एकदमै श्रद्धापूर्वक कुरा गर्नुहुन्थ्यो क्या मसँग जाँदा।
हजुर हो हो।
कतिपय मलाई थाहा नभएका कुरा पनि उहाँले भनिदिनुहुन्थ्यो। अब रोल्पा जस्तो ठाउँमा जन्मिनु भएको, त्यो पनि मगर समुदायमा, जनजाति समुदायमा जन्मिनु भएको, उहाँ चाहिँ यो हिन्दू धर्म संस्कृति, वैदिक संस्कृतिप्रति आकर्षित चाहिँ कसरी हुनुभयो जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा चाहिँ उहाँको पिता पुर्खा नै, विशेष हजुरबुवा चाहिँ तन्त्र साधनामा अथवा यो वैदिक धर्म संस्कृतिको अब्बल ज्ञान थियो उहाँमा र तन्त्रका धेरै किताबहरू पनि थिए।
त्यति मात्र होइन, नियमित पूजापाठ र धर्म संस्कृति अनुसार जुन काम गर्नुहुन्थ्यो पुरै वैदिक थियो। पछि उहाँले त्यसलाई अझ बढी किन अनुमोदन गर्नुभयो र पक्का हो भन्नेमा उहाँ दृढ निश्चय हुनुभएछ भने उहाँले आफ्नो जीवनी ऐतिहासिक घटनाक्रम भाग 1 भन्ने पुस्तकमा पनि त्यो व्याख्या गर्नुभएको छ। तपाईँले लिएको अन्तर्वार्तामा पनि हामी को हौँ भन्ने बारेमा त्यो अन्तर्वार्तालाई एकपल्ट हेऱ्यो भनेदेखि प्रष्ट हुन्छ। मैले पनि त्यो अन्तर्वार्ता एकपल्ट राम्रोसँग हेरेँ, किनकि कतिपय नेताहरूको भनाइ करणी एकातिर हुन्छ, कथनी अर्कोतिर हुन्छ, तर उहाँमा मैले त्यो देखिनँ।
कथनीहरू
उहाँले मलाई बार बार भन्नुहुन्थ्यो, त्यहाँ पिल्मा के एउटा खोला कि नदी के छ होइन, तपाईँहरूकोतिरै कहाँ पर्छ त्यो, पश्चिम नेपालतिर कहीँ कहीँ पर्छ, रोल्पाकै पेरिफेरीतिर पर्छ त्यो। त्यो खोलाको चाहिँ त्यो किनारमा चाहिँ सिद्ध भन्ने एकजना व्यक्ति थिए भनेको, ती सिद्ध भन्ने चाहिँ चर्चित व्यक्तित्व हुनुहुन्थ्यो त्यति बेलाको। त्यो सिद्ध भनेको अरू कोही नभएर कुमार सिद्ध थिए। तपाईँको अन्तर्वार्तामा पनि सायद भन्नुभएको होला जस्तो लाग्छ मलाई।
हो हो,
र प्रातःस्मरणीय योगीराज नरहरिनाथ महाराजजीले पनि तिमीहरू सिद्धका सन्तान हौ अथवा तिमीहरू महादेवका सन्तान हौ, अनि उहाँले भन्नुहुन्थ्यो अरे तिमीहरू झनक्क रिसाउँछौ, त्यो ठ्याक्कै महादेवको स्वभाव आयो, महादेवको स्वभाव कुमारमा आयो, कुमारको स्वभाव तिमीहरूमा छ, त्यो कारणले गर्दा तिमीहरू यो माछा मासु खानेभन्दा अलिकति माथि उठ, जाँड रक्सीभन्दा अलिकति माथि उठ, किनभने तिमीहरू सिद्ध कुमारका सन्तान हौ, तिमीहरू साधकका सन्तान हौ। यो हिमालमा अरू कोही देवी देवता आएको थिएन, यो हिमाली क्षेत्रमा आउने भनेको महादेव हो। यहाँ उनले हिमाली क्षेत्रमा बसेर साधना गरे र त्यो पिल्मा नदीको क्षेत्रमा चाहिँ कुमार थिए, त्यही क्षेत्रमा चाहिँ तिमीहरूको पिता पुर्खाको उत्पत्ति पनि त्यहीँ भयो। यो कारणले गर्दाखेरिमा तिमीहरू कुमारका सन्तान हौ अथवा महादेव परम्पराका तिमीहरू हौ। त्यही भएर तिमीहरूले दुईटा परम्परा छोड्नु हुँदैन, एउटा शाक्त परम्परा, अर्को शिव परम्परा। त्यही भएर तिमीहरू शैव पनि हौ, तिमीहरू शाक्त पनि हौ। पार्वती होइन त देवी भइन्, शक्ति भइन्, त्यो भएर यसको सन्तान हो भनिसकेपछि उहाँले अझ नरहरिनाथ महाराजजीको त्यो वचनलाई चाहिँ गुरुवाक्य मानेर हिँड्नुभयो। र उहाँले भन्नुहुन्थ्यो हाम्रो पिता पुर्खाले मान्दै आएको परम्परा हामी तन्त्र प्रयोग गर्छौँ, तन्त्र प्रयोग गर्छौँ भनेको हामी पार्वती मान्छौँ, अनि त्यसपछि हामी शिव पनि मान्छौँ, बराहलाई मान्छौँ। यो बराहलाई मान्ने, शिवलाई मान्ने, कुमारलाई मान्ने, पार्वतीलाई मान्ने, अनि हामी हिन्दू नभए को हौँ? कि महादेव हिन्दू होइन भन्नु पऱ्यो महादेवले आएर। यस कारणले गर्दा हामी हिन्दू हौँ भन्ने उहाँको दृढ विश्वास थियो र त्यो प्रति उहाँ चाहिँ दृढ हुनुहुन्थ्यो। कहिले पनि उहाँले परिवर्तन गर्नु भएन त्यो कुरालाई, त्यो विचारलाई, त्यो चिन्तनलाई। पछिल्लो कालमा पनि भनेको जब उहाँको स्वर्गवास भयो त्योभन्दा झन्डै 15 दिन अगाडि जस्तो चाहिँ उहाँले एउटा कामका लागि बोलाउनु भएको थियो। किनभने ऐतिहासिक घटनाक्रम भाग एक त हाम्रो सिद्धिएको थियो, बिचमा पुर्खाको चिनो भन्ने किताब निक्लियो, त्यो A4 साइजको ठुलो तपाईँले देख्नुभयो नि भयो होला, विमोचनमै पनि तपाईँलाई मैले देखेँ हो, तपाईँ जानुभएको थियो त्यहाँ।
विमोचनमै म पनि थिएँ।
अनि त्यसपछि त्यो घटनाक्रम भाग 2 मा चाहिँ मलाई धेरै रोल्पावासीहरू, धेरै मान्छेहरूले सहयोग गरेका छन्, तिनीहरूको छोटो छोटो भनेर लेख्नुपर्छ मैले, तर अहिले चाहिँ बाँकी नै थियो त्यो किताब।
ए उहाँको बाँकी नै थियो त्यो किताब।
अनि उहाँलाई चाहिँ अर्को मिल्यो भनेदेखि नरहरिनाथ गुरुलाई त असाध्यै श्रद्धा गर्ने, नरहरिनाथ महाराजजीको शिखरिणी यात्रामा पनि केही गर्नुपर्छ है तपाईँ हामी मिलेर भनेर भन्नुभएको थियो। शिरीष गुरु जो अहिले मृगस्थली हुनुहुन्छ उहाँले चाहिँ पाण्डुलिपि प्रिन्ट गरेको उहाँ कहाँ पुर्याइदिनु भएको रहेछ। अनि त्यो प्रिन्ट मैले लिएर आएको थिएँ, एकपल्ट ल हेर्नुहोस् यहाँ राख्न मिल्ने नमिल्ने कागजहरू के के छन् कसो छन् भन्नुभयो। नरहरिनाथ महाराजजीको कागज कुन चाहिँ राख्ने कुन चाहिँ नराख्ने त्यस्तो नि हुन्छ र भनेर मैले त्यही पनि गएर हेर्नुहोस् न एकपल्ट प्रकाशनका दृष्टिले हेर्नुहोस् भनेर भन्नुभयो। मैले हेरेर त्यो किताब पुर्याइदिएँ।
हजुर,
पुर्याइदिइसकेपछि सायद माथि मृगस्थलीमा पनि त्यो खबर भयो होला। त्यो कारणले गर्दाखेरिमा सारांशमा मैले भन्नु खोजेको कुरा चाहिँ के भने जब अरू चाहिँ के छ भने बुढेसकाल लाग्दाखेरिमा पनि झुन्डिने अन्तिम साससम्म पनि फेरि कुनै पद पाउँला भनेर जुन मान्छेको लोभ हुन्छ, पछाडि उहाँ त राजनीति पूर्ण रूपमा छोडेर म त्यही पार्टीको हुँ, मैले पार्टी परिवर्तन गरेको छैन। एकपटक सूर्यबहादुर थापाले अर्कै नयाँ पार्टी खोल्नु भएछ, कमल थापाकैपट्टि उहाँहरू आउनुभयो नि त, सूर्यबहादुर कि कसले खोलेको पार्टी खोल्नुभयो हो, जानु भएन।
सूर्यबहादुरले खोल्नुभयो, जनशक्ति पार्टी भनेर खोल्नुभयो, तर उहाँ जानु भएन।
अनि उहाँले भन्नुहुन्थ्यो हेर्नु सोडारीजी, त्यो पद पाएँ भनेर पार्टीमा घुम्दै जाने होइन, मलाई काङ्ग्रेसले दिनुसम्म दिएको थियो, मलाई घरमै पुर्याउन आएका थिए पदहरू, तर म जुन पृष्ठभूमिबाट आएँ त्यो परिवर्तन गर्न चाहिनँ, गर्न पनि हुँदैन।
उहाँले एउटा विचित्र कुरा मसँगको अन्तर्वार्तामा पनि भन्नुभएको थियो, म त्यो रोल्पामा जन्मेको, म राजनीतिज्ञ हुन्छु भन्ने पनि थाहा थिएन बाबु, मलाई रोल्पाली जनताले यत्रो वर्षमा किन जिताए, म मन्त्री किन भएँ, मैले के गरेँ, म के चाल पान्न, यही भाषा उहाँको यही हो नि, म केही थाहा पान्न बाबु, यो किन भए, म आज चाहिँ अचम्म पर्छु म त भन्नुहुन्छ क्या उहाँले।
हजुर हजुर हो हजुर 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 हो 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 हो
र म बिहा नगरेको भए म जोगी हुन्थेँ भनेर अन्तर्वार्तामै भन्नुभएको छ। के त्यस्तो थियो उहाँको अब कुण्डलीको हिसाबले?
हजुर हो। उहाँको दुई चारवटा कुरा चाहिँ मलाई खुब मजा लाग्छ, अहिले पनि याद आउँछ। उहाँले एकपटक स्वामीजीकोमा गुरु पूर्णिमा आएको बेलामा कसले एकजना अधिवक्ता आइरहनुहुन्थ्यो गुरुजीकोमा, पूर्वतिरको मैले नाम बिर्सेँ उहाँको, हजुर त यत्रोचोटि मन्त्री कसरी बन्नुभयो भनेर भन्दाखेरि भनेर सोध्नु भएको थियो। मलाई केही थाहा छैन, उसलाई थाहा छ त्यो कुरा भन्नुभयो, उसलाई थाहा छ भन्नुभयो। अनि त्यही बेलामा भन्नुभयो कयौँ कुराहरू न्यायमूर्तिजी, उहाँले कानुनका मान्छेलाई न्यायमूर्ति भनेर जिस्याउनुहुन्थ्यो कहिले काहीँ, न्यायमूर्तिजी मलाई कुरा केही थाहा छैन, मलाई 7वटा छोरीको बिहे कसरी गर्छस् भनेर सोध्थे। मैले के भन्थेँ भने जसले जन्माइदियो बिहा गर्ने काम त्यसैले गर्छ, यो मेरो काम होइन, यो जन्माउने काम पनि मेरो होइन, यो बिहा गरिदिने जिम्मा पनि मेरो होइन, त्यो भएर जसले जन्मायो त्यसैले गरिदिन्छ, मैले टाउको दुखाएको छैन भनेर भने। त्यो भएर यो जम्मै मैले गरेको होइन, त्यो ऊ त्यो माथि छ नि त्यसले गरेको हो भनेर भन्नुहुन्थ्यो। त्यो एक प्रकारको त्यागपूर्ण जुन भाव थियो। अब मान्छे चाहिँ के हुन्छ भने फेरि गइसकेपछि प्रशंसा गर्ने बढी बानी हुन्छ। तथापि मैले उहाँलाई देखेको भनेको 57-58 सालबाट हो, जति बेला म गुरुजी कहाँ बसेँ, तर अहिलेसम्म त सङ्गत गर्न पाएँ नि। त्यो देख्दाखेरिमा चाहिँ उहाँको त्यो पार्टी परिवर्तन नगरेर मलाई प्रियको दृष्टिले सूर्यबहादुर कम प्रिय थिएनन्, जसको साथमा मैले यति लामो राजनीति गरेँ, 40 वर्ष राजनीति गरेँ उनको के अरे नेतृत्वमा। तर अन्तिममा मैले सूर्यबहादुरलाई छोडेर कमलको पछाडि लाग्न पर्यो, किनभने कमलले चाहिँ जुन राप्रपा थियो त्यो राप्रपा बोक्या भएर मैले कमललाई पनि भने, हेर कमल, म तिम्रो पक्षमा किन छु भन्दाखेरिमा तिमी मूल धारमा छौ, त्यो भएर तिमीले छोड्यौ भने फेरि म तिम्रो पछि हुन्न नि भनेर भने कमललाई, कमलले हाँस्यो भनेर भन्नुहुन्थ्यो। तर त्यो एउटा चिन्तन जुन छ उहाँले आफ्नो निष्ठालाई परिवर्तन गर्नु भएन, त्यो महान कुरा हो।
अब जस्तो उहाँको चाहिँ योगी नरहरिनाथ, राष्ट्रगुरु योगी नरहरिनाथ र डाक्टर स्वामी प्रपन्नाचार्यज्यूसँग चाहिँ उहाँको सम्बन्ध कस्तो थियो, कसरी बन्यो, उहाँहरूको बिचको यहाँले अन्तर सम्बन्धलाई कसरी निहाल्नुभयो?
अब नारायणनाथ महाराजजीसँग चाहिँ उहाँले के भन्नुहुन्थ्यो, नारायणनाथ महाराजजीले पनि भन्नुहुन्थ्यो यो सोझो मगर छ भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि उहाँ गइसकिसकेपछि यो 2020-21 सालतिर नेपाल संस्कृत विश्वविद्यालयको त्यो उद्घाटन गर्ने बेलामा इन्डियाबाट ठुला गुरुहरू आउनुभएको थियो। मलाई लाग्छ त्यति बेला करपात्र स्वामीजी पनि आउनुभएको थियो, उहाँको ठुलो वर्चस्व थियो भारतमा नै। अनि त्यसपछि त्यही बेलामा चाहिँ 2020 सालतिर त उहाँ त माननीय हुनुहुन्थ्यो रोल्पाबाट, तपाईँलाई थाहा छँदैछ।
हजुर
त्यो बेलामा चाहिँ त्यो उद्घाटनको बेलामा महेन्द्र सरकारको नि सवारी थियो।
हजुर,
अनि त्यही बेलामा उहाँलाई त्यहाँ बोलाइएको थियो। पहिला त उहाँले त्योभन्दा पहिले नै एक दुई पटक चाहिँ रेखबहादुर सुवेदीको कारणले गर्दा एक दुईपल्ट उहाँ मृगस्थली गइसक्नु भएको थियो त्योभन्दा पहिला 20 सालभन्दा पहिला नै। अनि त्यसपछि त्यो सम्मेलनमा भेट भयो। भेट भइसकेपछि सन्धिपत्र सङ्ग्रह भन्ने किताब चाहिँ नारायणनाथ महाराजजीले उहाँलाई दिनुभयो अरे। दिइसकेपछि त्यो खर्र अब त्यहाँ कार्यक्रममा यसो पल्टाउनु भयो, अनि त्यहाँभित्र लिएर जान्न पनि एक ठाउँ राखे, कुन चाहिँले चोरेर लिएर गइदिने थाहा भइदिएन। पछि काठमाडौँ आइसकेपछि त्यो किताबको बारेमा कुरा गर्नुभयो। कुरा गरिसकेपछि अहिले मसँग सकिया छ, पुनः प्रकाशन भयो भने दिउँला भनेर भन्नुभएछ। अब त्यो बेलामा चाहिँ उहाँ पटक पटक मन्त्री हुनुभयो, तर गुरु पूर्णिमामा त्यति बेला पनि उहाँ हुनुहुन्थ्यो अरे। नारायणनाथ महाराजजीलाई चाहिँ उहाँ असाध्यै बढी श्रद्धा गर्ने, गुरु पूर्णिमामा आएपछि पनि आउने, महाराजजीलाई पनि नारायणनाथ महाराजजीलाई पनि उहाँले ठुलो आर्थिक सहयोग गर्नुभएको छ। अब नारायणनाथ महाराजजीको समस्या के हुने भने उहाँलाई कुनै पनि नेताले बुझ्दैन, पार्टीले बुझिदिएन, पार्टीले भन्दा उहाँ धेरै ठुलो माथिको मान्छे, दरबारले पनि जुन तरिकाले साथ सपोर्ट दिनुपर्ने हो त्यो रूपमा गरिदिएन। त्यो पछि बेला बेलामा कोटी होम हुने नारायणनाथ महाराजजीले चाहिँ त्यो बालारामलाई भन भनेर भनिसकेपछि यसो त्यहाँ हवनका सामग्रीहरू पठाइदिइरहने, आफू पनि जाने। त्यो कोटी होमको कारणले गर्दा अर्को आत्मीयता, अर्को क्षेत्र पनि दुइटैको पश्चिम पश्चिम भयो। अर्को कुरा चाहिँ फेरि आफ्नो इतिहासको बारेमा खुब जान्न हुने रहर लाग्ने उहाँलाई बालाराम घरती मगरज्यूलाई, त्यो कारणले गर्दा नि उहाँ निकट भइरहने। अर्को नारायणनाथ महाराजजीको सरल स्वभाव, त्यो कारणले गर्दा नि निकटता भयो। दुई चारवटा कुरा चाहिँ उहाँले खुब गर्नुहुन्थ्यो कि नारायणनाथ महाराजजीको। एकपटक नारायणनाथ महाराजजी कालीमाटी नजिकै, ए हजुर, अनि त्यहाँ बसिसकेपछि नारायणनाथ महाराजजीले बालाराम घरती मगरज्यूलाई फोन गर्नुभएछ, तिमी कता छौ, म यहाँ छु भनेर भन्नुभएछ।
मसँग पनि भन्नुभएको थियो, यहाँले खोलिदिनुहोस् है त्यो कुरा चाहिँ। हजुर,
अनि भनिसकेपछि म गाडी पठाइदिउँ त गुरु भनेपछि हुन्छ पठाइदियो भनेपछि कालीमाटीबाट, कालीमाटीको ती मान्छे म चिन्छु, उहाँ त अहिले हुनुहुन्न, उहाँका छोरा नातिहरू, तर उहाँ असाध्यै खाना हुने खाना नहुने सबै कुरा खाइदिने, जोगीलाई सम्मान पनि गर्ने, तर गर्ने खाने बेलामा चाहिँ उहाँले सबै खाइदिने। त्यो कारणले गर्दाखेरिमा चाहिँ उहाँ त्यहाँ बस्न सक्ने अवस्था भएन। अनि उहाँ जानुभयो। गइसकिसकेपछि उहाँ चाहिँ कुराकानी गर्दा गर्दै अलि गल्या जस्तो भएपछि म रोटी खान दिइसकेपछि अनि के अरे सोध्नुभयो नारायणनाथ महाराजजी, किनकि नारायणनाथ महाराजजी दिउँसो सुतेको मैले कहिले पनि देखाएको छैन, त्यो उमेरमा भेटेँ नि त मैले त होइन। मैले भेट्दा त उहाँ त वृद्ध भइसक्नु भएको थियो, शरीरगत रूपमा त वृद्ध भइसक्नु भएको थियो र त दिउँसो सुत्नुहुन्थेन भनेपछि उहाँले त नखाएको धेरै भएर छ। अनि त्यसपछि योगीजी यसरी हजुरले नखाएको कुरा त हामीलाई भनिदिनुपर्छ, हामीलाई सजिलो हुन्छ भन्दा के अरे जाडो भयो, भोक लाग्यो, यस्तो कुरा गर्ने त जोगी नै हुँदैन नि, यो त कहिले भन्नु आउने कुरा होइन भनेर भन्नुभयो अरे। त्यो कुराले मलाई बहुत मजासँग छोयो, त्यो कारणले गर्दा म उहाँको चेलो बन्न पाउने नि मेरो अहोभाग्य हो भन्नुहुन्थ्यो। अर्को चाहिँ त्यो सन्धिपत्र प्रसङ्ग जो 2020 सालमा दिएर हरायो पढ्दा पढ्दै, पछि उहाँ मन्त्री भएको बेलामा एकपल्ट बोलाउनु भएछ। बोलाइसकेपछि मृगस्थलीमा बोलाइसकेपछि त्यो सन्धिपत्र सङ्ग्रह दिएर यो 20,000 प्रति छपाएर लिएर आऊ भन्नुभएछ। अब बालाराम घरती मगरलाई त त्यो कति हजार कति लाख लाग्छ त्यो छपाउँदा भन्ने त ट्वाक्क इस्टिमेट भएन। म यो प्रेसमा लगेर हजुरलाई भोलि खबर गर्छु गुरुजी भनिसकेपछि प्रेसमा जाँदा त खर्च त ठुलो निक्ल्यो। अनि आएर त्यो किताब पनि दिनुभएछ। मैले हजुरको अनुमति हुन्छ भने 1000 प्रति निकाल्छु, हजुरले स्वीकार गरिदिनुहुन्छ भने मलाई त्यो अनुमति पाऊँ, म प्रकाशन गरेर ल्याइदिन्छु भन्नुभएछ। हुन्छ त्यति भने नि लिएर आऊ भनेर भनिसकेपछि किताब लिएर जानुभएछ बालाराम घरती मगरज्यू। अनि गइसकिसकेपछि उहाँले किताब प्रकाशन गर्नुभयो 1000 प्रति, 1000 कि 1200 कति गरिदिनु भएको छ। त्यो गरिसकेपछि 100 प्रति जति मृगस्थली ल्याइदिनु भएछ। अरू किताब चाहिँ म भोलि ल्याइदिन्छु गुरुजी, आज चाहिँ यो निकालेँ मैले, यति हजुरलाई अर्पण गर्न ल्याएको भनेर भन्नुभएछ। त्यो किताब लिएर छातीमा राखेपछि भावुक बन्नुभयो अरे नारायणनाथ महाराजजी, भावुक बन्नुभयो अरे। अनि त्यसपछि जानुभयो। भोलिपल्ट बिहान फेरि उहाँ त नियमित रूपमा 3-4 बजे उठ्ने, जुन दिनमा उहाँले शरीर छोड्नुभयो त्यो दिनमा पनि बिहान उहाँ उठेर नुहाउनु भएको छ। अनि 65 सालतिर म जाँदाखेरिमा ए सोडारीजी कति बजे उठ्नुहुन्छ भन्नु, म 3:30 बजे उठ्छु हजुर भनेर भने। 3:30 होइन मिल्छ भने 3 बजे गर्नुपर्छ यो उमेरमा भन्नुहुन्थ्यो कि, किनभने 3 बजे त म उठिसक्छु, नुहाइधुवाइ गर्छु, अनि त्यस पछाडि चिया खाएर सबै गरेर तल झरेपछि रेडियो नेपाल सुन्छु भनेर भन्नुहुन्थ्यो। अनि बिहान नारायणनाथ महाराजजी कहाँ पुग्दाखेरिमा किताब बाँकी रहेको 100 प्रति अरू लिएर जान्छु, पछि पाटपाट गरेर पठाइदिन्छु भनेर जाँदाखेरिमा त जो मान्छे आउँछ यो किताब पढ्नुपर्छ भन्दै नारायणनाथ महाराजजी त्यो दिँदै गरेर देख्नुभएछ बालाराम घरती मगरज्यूले। त्यो देखेपछि चाहिँ उहाँले के भन्नुभयो भने योगीजी माफ पाऊँ, म यो सबै किताब यहाँ ल्याइदिन सक्दिनँ, यत्रो खर्च छ, विद्वानहरूलाई दिनु, युनिभर्सिटीलाई दिनु चाहिँ म स्वीकार गर्छु, सबैलाई दिएको त म कसरी हेर्छु र जो मान्छे आयो यो पढ्नुपर्ने किताब हो तिमी नेपाली भएको कारणले भन्ने। अब योगीजीको दृष्टिमा त पढुन् सबैले जान्नु भन्ने हिसाब हो, तर त्यो त सम्भव छैन। त्यो भनिसकेपछि चाहिँ मैले सीमित किताब माथि ल्याइदिएँ, 200-400 मेरो यहाँ छ भनेर देखाउनु भयो। त्यो पछाडि नै होला मैले चाहिँ रत्न पुस्तक भण्डार, गुरु पुस्तक भण्डार विभिन्न ठाउँमा यो किताब चाहिँ बिक्री गर्नुपर्छ भनेर मलाई लाग्छ 74 सालतिर चाहिँ मैले फेरि बाँकी रहेको स्टक जुन छ, अब उहाँ त किताब बेच्ने मान्छे त हुनु भएन, त्यो पछाडि त्यो किताब मैले दिएँ। अनि उहाँले भन्नुहुन्थ्यो नारायणनाथ महाराजजीले यस्तै गरेर पनि कहिलेकाहीँ दुःख पाउनुभयो जस्तो लाग्छ मलाई, किनभने उहाँको पछाडि जो मान्छे लायो त्यसलाई पैसो नभइकन नहुने, उहाँलाई पैसो छुँदै नछुने उहाँ, यो कारणले गर्दा नि अप्ठ्यारो भयो। तर त्यो तिमीला भन्नेले चाहिँ ठुलो सहयोग गरिन् है भनेर भन्नुहुन्थ्यो। तिमीला माताजी अहिले पनि हुनुहुन्छ। यस कारणले गर्दाखेरिमा सुख दुःखका अभिन्न अङ्ग अथवा नारायणनाथ महाराजजीका हरेक क्षणमा आफूले सकेको सहयोग गर्ने, गुरुभाव राख्ने, गुरुभाव पनि कस्तो भनेदेखि अर्जुन र द्रोणाचार्यको जस्तो त्यस्तो गुरुभाव राखेर उहाँ लामो समय त्यहाँ आउन जाउन गरिरहनु भयो। र नारायणनाथ महाराजजी पनि कुनै पनि अप्ठ्यारो पर्दा मलाई लाग्छ बालाराम घरती मगरज्यूकै घरमा जानुहुन्थ्यो। त्यो भएर उहाँका सन्तानहरूले पनि अहिले पारिवारिक सम्बन्ध जस्तो थियो नि त, घरती मगरज्यू नहुँदा पनि के अरे उहाँ आउन जाउन गर्ने यादी चाहिँ राम्रो वातावरण थियो। त्यसरी चाहिँ उहाँहरूको निकट सम्बन्ध र उहाँले घरती मगरज्यूले भन्नुहुन्थ्यो एकपटक चाहिँ उहाँ त्यो ज्ञानेन्द्र सरकारको अन्तिम अन्तिम समयमा नारायणनाथ महाराजजीले बोलाउनु भएछ। बोलाइसकिसकेपछि सबैलाई बोलाउनु भयो अरे, अनि ढोका थुन्नु भयो अरे, ल तिमीहरू सब जाऊ भनेर घरती मगरलाई भित्र बोलाएर अब राज संस्था रहँदैन नि भन्नुभयो अरे यसरी नै। अनि त्यसपछि हो र गुरुजी भनेर भन्नुभयो अरे, हो अब रहँदैन, यो माइलोले टेर्दैन भनेर भन्नुभयो अरे। अनि त्यस पछाडि के अरे उहाँ त्यहाँ त्यो कुरा सुनिसकेपछि त घरती मगरज्यूको पनि पेट पोल्नु त स्वाभाविकै भयो। त्यति बेला स्वामीजी राज परिषदमै हुनुहुन्थ्यो। अनि त्यसपछि वीरेन्द्र सरकारको त्यो 58 सालको घटना घटिसकेपछि हो, 58 सालमा घटना घट्यो, मलाई लाग्छ 59को माघ फागुन ताका नारायणनाथ महाराजजीले समाधि लिनुभएको छ, त्यही समाधि लिने बेलाको घटना हो यो। त्यो भनिसकिसकेपछि उहाँ प्रपन्नाचार्य महाराजजी कहाँ आउनुभयो। स्वामीजी त राजाको सल्लाहकार त्यति बेला, अनि त्यसपछि नरहरिनाथ महाराजजीले चाहिँ राज संस्था रहँदैन भन्नुहुन्छ, गुरुजी के छ लक्षण छ भन्नुभयो। अनि त्यसपछि समय विपरीत देखिया छ, हामीले प्रयास गर्ने हो भनेर स्वामीजीले भनेको त्यो घटना चाहिँ, त्यो शब्द चाहिँ मलाई अहिले पनि याद छ। पछि त्यो मलाई लाग्छ तपाईँको इन्टरभ्यूमा पनि नरहरिनाथ महाराजजीले यसो भन्नुभयो भनेर सायद उहाँले भन्नुभयो होला जस्तो लाग्छ मलाई, मैले त्यो त्यति धेरै याद गरिनँ। त्यो भएर उहाँहरूको त्यो राष्ट्रियताको बारेमा बडो अन्तरङ्ग कुरा हुन्थ्यो।
स्वामी प्रपन्नाचार्यसँग चाहिँ कस्तो थियो? अब
अब उहाँ चाहिँ उहाँले पहिलो
उहाँले लाउने जनैको बारेमा मसँग धेरैचोटि भन्नुभएको छ, यत्रो जनै लाउनुहुन्थ्यो, जनजातिले जनै लाउनुहुन्छ, स्वामी प्रपन्नाचार्यले लगाएको जनै त तपाईँहरूले पनि कहाँ देख्नु भएको छ र, यत्रो लाउनुहुन्थ्यो भन्नुहुन्थ्यो क्या मलाई।
हो हजुर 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 हो। त्यो बेलामा स्वामीजी चाहिँ के प्राय गरेर उहाँ के गर्नुहुन्थ्यो भने बिहानै पुग्ने, बिहान पनि कहिले भने 4:30-5 बजे हाराहारी आइपुग्नुहुन्थ्यो बिहानै।
हजुर।
कि चाहिँ उहाँ बेलुका आएको त मलाई 2-4 पटक थाहा छ, त्यस्तो धेरै आएको मलाई त्यति धेरै थाहा भएन। बिहानै चाहिँ उहाँ धेरैचोटि आउनुहुन्थ्यो। अनि त्यसपछि अब बिहान स्वामीजी के गर्ने नि नुहाइधुवाइ गर्ने, गर्मीको समयमा भित्रपट्टि, बाहिरपट्टि होइन भित्रपट्टि हामी त्यहाँ पढ्थ्यौँ, स्वामीजीले पढाउनुहुन्थ्यो। अनि उच्चारण भएन भनेदेखि पुरै सुन्नुहुन्थ्यो। बालारामजी बुवा आएपछि एउटा किनारमा उहाँ बस्नुहुन्थ्यो, हामी पढ्थ्यौँ। अनि जनै उहाँले नियमित रूपमा देख्ने, टोपी पनि ठुलो त्यो बाटेको, अनि त्यसपछि कपालमा त्यो टाउकोमा ठुलो टोपी लाग्नु भएको त्यो देख्नुहुन्थ्यो। अनि त्यसपछि उहाँले बार बार सोध्नुहुन्थ्यो, यो के अरे हामी जनजातिहरू जो भन्छ स्वामीजी, यो जनजातिहरू कसरी उठ्न सक्छौँ भनेर धेरै सोधेका प्रश्नमध्येको त्यो प्रश्न हो। अनि स्वामीजीले भन्नुहुन्थ्यो, जुन दिनमा रक्सी छोड्छौँ, सुँगुर छोड्छौँ, मासु छोड्छौँ, त्यही दिनमा उठ्छौँ, बाहुनलाई गाली गरेर हामी कहिल्यै उठ्दैनौँ मन्त्रीजी भनेर भन्नुहुन्थ्यो स्वामीजीले। तर यो छोड्नुपर्छ, हाम्रो झगडा बाहुनसँग होइन, हाम्रो झगडा गरिबीसँग हो, हाम्रो झगडा अशिक्षासँग हो, हाम्रो झगडा भनेको नेताले हामीलाई भाँड बैलो बनाइदिएर कहिले जनजाति बनाछन्, कहिले दलित बनाछन्, उनीहरूले जे भन्नु त्यसकै पछाडि हामी दौडेका छौँ। एउटा आएर न्वारन गरिदिन्छ दलित हौ तिमीहरू भनेका छौँ, हामी दलित जिन्दाबाद भनेका छौँ। हो, योबाट उठ्नुपर्छ मन्त्रीजी, अनि बल्ल हाम्रो विकास हुन्छ। बाहुनले जनै लगाइँदैन भनेर हामी दुःख मान्ने होइन, जनै लाउन योग्य हुनुपर्छ। योग्य भएपछि मैले लाएको छु नि त, योग्य नभइकन योग्य पवित्र लाउन पाइँदैन भन्नुहुन्थ्यो। योग्य पवित्र भने जनै
भनेपछि दुवै गुरुहरूप्रति उहाँको उच्च सम्मान थियो र असल चेलो हुनुहुन्थ्यो बालाराम घरती मगर, स्वामी प्रपन्नाचार्य र योगी नरहरिनाथ।
हो।
त्यो भन्दा हुन्छ
मैले मजासँग, किनभने उहाँले त्यो स्वीकार गर्नु पनि भएको छ, ऐतिहासिक घटनाक्रम भाग एकमा त्यो कुरा लेख्नु पनि भएको छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ मलाई लाग्छ उहाँको एउटा स्वभाव चाहिँ कस्तो भनेदेखि जति बेला ऐतिहासिक घटनाक्रम भाग एक भन्ने किताब निक्ल्यो नि, निक्लिसकिसकेपछि उहाँले के भन्नुभयो भने अब नेपालमा किताब किन्ने परम्परा छैन, त्यो भएर नेपालका विद्वानहरूलाई एक एक प्रति, म विद्वानहरू कहाँ त गइरहन्छु, एक एक प्रति चाहिँ दिन पाए हुन्थ्यो भनेर भन्नुभयो।
असल चेलो। हजुर
अनि त्यो बेलामा राष्ट्रकवि माधव घिमिरे होइसिन्थ्यो, अनि सत्यमोहन जोशी, अनि त्यसपछि ताना शर्मा। ताना शर्माले त उहाँको के अरे जरा कि के भन्ने एउटा किताब नै उ गरिदिनु भएको छ, अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुभएको छ।
हजुर,
प्राय गरेर हेर्नुहोस् अहिलेका नेताहरूमा के छैन भन्नु होला भने विद्वानप्रति कदर र श्रद्धा छैन कि त्यो चाहिँ थियो।
त्यो बालाराममा चाहिँ थियो है।
किनभने मैले राष्ट्रकवि माधव घिमिरेको खुट्टा छोएको मैले देखेको छु, अनि सत्यमोहन जोशीको खुट्टा छुँदा अलिकति होइन हजुरले के गरे मन्त्रीज्यू भनेर अलिकति टाढा बसेको मलाई त्यो दृश्य झलझली याद छ। ताना शर्मा र उहाँ बिचमा चाहिँ नमस्कार गरागरीको मात्रै कुरा भयो।
अनि योगी नरहरिनाथ र स्वामी प्रपन्नाचार्यको खुट्टा छुनुहुन्थ्यो,
उहाँ चाहिँ खुट्टा स्वामीजीले खुट्टा छुन दिनु भएन, नरहरिनाथ महाराजजी पनि टाढैबाट गर्नुहुन्थ्यो, तर उहाँले खुट्टा छुनुहुन्थ्यो, यसरी यसरी गर्नुहुन्थ्यो, यसो गर्नुहुन्थ्यो, यसो गर्नुहुन्थ्यो उहाँले।
छुनुहुन्थ्यो है,
तर हो प्रपन्नाचार्य गुरुलाई पनि पछाडि चाहिँ स्वामीजीलाई त्यो यसरी छुन दिएको स्वामीजीले दिनुभयो पछाडि भनेको यो दिनुभएको मलाई लाग्छ स्वामीजीले 65-66तिरबाट होला।
त्यति सम्मान थियो उहाँलाई।
अनि
भनेपछि राजनीति सँगसँगै धर्म संस्कृति र इतिहासमा पनि बालाराम अब्बल हुनुहुन्थ्यो होइन त?
पछिल्लोपल्ट उहाँको खुट्टा बढी दुखेको थियो। अनि उहाँले धेरै पहिलादेखि भन्नुहुन्थ्यो, उहाँको चाहिँ कुलदेवता पूजा गर्ने मान्छे इन्डिया गएर बस्नुभएको थियो अरे, जुन पूजा गर्ने मान्छे थियो। अनि त्यस पछाडि उहाँले बारम्बार भन्नुहुन्थ्यो कुलदेवताको पूजा नगरिकन दुईवटा कुरा, कुलदेवताको पूजा गर्नुपर्छ अनि विद्वान के अरे ब्राह्मण, तर मेरो ब्राह्मणमा चाहिँ बाहुन मात्रै पर्दैन है, के अरे गुरुजी, मेरो ब्राह्मणमा त नारायणनाथ महाराजजी पर्नुहुन्छ, प्रपन्नाचार्य महाराजजी पर्नुहुन्छ, यी सब ब्राह्मण पर्छन्, मेरो ब्राह्मणमा चाहिँ मेरो शास्त्रमा मेरो ब्राह्मण भन्ने शब्द चाहिँ अर्कै छ भनेर भन्नुहुन्थ्यो। तर उहाँको चाहिँ आफ्नो कुल परम्पराप्रतिको कुलदेवताको पूजा गर्न नपाएकोमा बडो दुखेसो थियो। तर आजभन्दा झन्डै 8-9 महिना अगाडि उहाँले कुलदेवताको पूजा आज गरिसकेपछि त्यो पूजाको अघिल्लो दिन मलाई बोलाउनु भएको थियो। अनि एउटा सानो काम पनि थियो। मलाई अहिले एउटा खुसी लाएर नि तपाईँलाई बोलाएको, म तपाईँको कोठामा आउन सक्दिनँ, मेरो खुट्टा दुखेको छ, म तपाईँको कोठामा आउन सक्दिनँ, कुलदेवताको पूजा भयो नि मेरो, त्यो कस्तो खुसी कि हुन्छ नि। हामी साना सानामा चाहिँ दसैँ आउँदाखेरिमा लुगा पाउनु, नयाँ लुगा लाउने त्यही बेला न परम्परा हुन्थ्यो हाम्रो त होइन, स्कुल ड्रेस छँदै थिएन। त्यो बेलामा हामी कति खुसी हुन्थ्यौँ, यसै दसैँ आयो मामाहरू जान पाउने, मिठो खान पाउने, पिङ खेल्न पाउने, ठ्याक्कै त्यो भाव झल्किन्थ्यो कि। किनकि त्यो उमेरमा उहाँले कुलदेवता नै अब रोल्पा जान सक्ने अवस्था त उहाँको थिएन, तर कुलदेवताको पूजामा चाहिँ त्यो खुट्टा नदुखाए भए म जान्थेँ, म जान सकिनँ। तर विश्व भएपछि एकपल्ट तपाईँ र म जानुपर्छ, त्यहाँ दुईवटा काम छ। एउटा चाहिँ त्यो मधुसमा पुराना केही कागजपत्रहरू छन्, त्यो बिग्रिया रहन्छ भने एउटा त्यो ल्याउनु पर्ने छ। अर्को चाहिँ त्यहाँ कुलदेवतामा को पूजामा पनि यसो मन्दिरमा पनि जान इच्छा छ। अर्को चाहिँ त्यो जग्गाहरू चाहिँ अहिले त्यो मैले कमाउन पर्ने चाहिँ दाङ आएर जोडेँ, त्यहाँ चाहिँ के अरे राम्रो खेतीपाती पनि गरेँ। यो पञ्चायत गइसकेपछि 2-3 वर्ष अब रोल्पाको चाहिँ म राख्दिनँ, कुनै समाजसेवामा लगाइदिन्छु त्यो जग्गा, अनि त्यही पास गर्न पनि गइदिनु पर्ने छ, अनि त्यही बेलामा कागजपत्र हेर्न जानुपर्छ, त्यो समय निकाल्नुहोस् है गुरुजी त्यति बेला भनेर भन्नुहुन्थ्यो। अब त्यो इतिहास भयो। अनि त्यसपछि तर उहाँले जे भन्नुभएको थियो त्यो सपना साकार होस्, अरूभन्दा पनि जुन उहाँले त्यो प्रयोग गर्न नगर्ने
भनेपछि तन्त्रको पनि ज्ञान थियो उहाँलाई, तान्त्रिक हुनुहुन्थ्यो।
किनकि उहाँले पुर्खाको त्यो उहाँले सायद इन्टरभ्यूमा भन्नुभयो भन्नु भएन, कहाँको एउटा चुनावको उहाँले त्यो मैले जीवनीमा लेखेँ, पछि उहाँले अन्तिममा होइन यो फेरि बालाराम चाहिँ कहाँको अहिले बुढेसकालमा अब राजनीतिबाट के बिदा लिइसकेपछि फेरि अहिले चाहिँ झारफुक गर्नतिर लाग्यो भन्छन्, त्यो नलेखौँ भनेर उहाँले पछि काट्न लाउनु भयो। तर त्यसो छनक पाइन्छ ऐतिहासिक घटनाक्रम भाग एकमा, त्यो ओरिजिनल चाहियो भनेदेखि मैले दुईवटा छ, एउटा चाहिँ केही हटाएर यो नगरौँ भनेर भन्नुभयो। फेरि मान्छे मन हो, कति बेला परिवर्तन हुन्छ र फेरि ए गुरुजी त्यो पहिला लेखेको नि हालिदिउँ भन्नुभन्दा अप्ठ्यारो पर्छ भनेर मैले राखिराखेको छु। दुई प्रति छ, एउटा प्रकाशनमा गएको र नगएको। त्यो मध्येमा एउटा कुरा सायद आयो कि आएन मलाई अलिकति कन्फ्युजन छ, केही चाहिँ हटाउने भनेर पछि जोड्नु भएको छ, उहाँले राख्ने भन्नुभएको छ। रोल्पा कहाँ गएर कहाँ चाहिँ रोल्पाको चुनावी सभामा जाँदै गर्दाखेरि एउटालाई सर्पले टोक्यो, अनि त्यस पछाडि दुबो कुनै के राखेर मैले यसरी फुक्दिएँ हजुरबाले सिकाएको विधिअनुसार। अनि त्यस पछाडि म गएँ, आउँदाखेरिमा त उनीहरू बिसो भएछन्, अनि खाना नखाइकन जानु हुँदैन भनेर अनि त्यसपछि यसरी आएको छु भनेर सर्पको विष झार्ने मन्त्र, केही मन्त्रहरू उहाँलाई कण्ठस्थ थियो, तर प्रयोगमा ल्याएको त्यस्तो चाहिँ होइन। तर उहाँले यो बीजाक्षर भन्छ नि, एउटा कुरा याद आयो, यो बीजाक्षर भन्छ नि, हो यो बीजाक्षर हो कि साबरतन्त्र हो, एकपटक मलाई भनिदिनुहोस् त भनेर उहाँले केही मन्त्र मलाई सुनाउनु भएको छ। त्यो भएर बीजाक्षर भएको मन्त्रहरू उहाँको पुर्खाबाट परम्पराबाट आएको त्यो मन्त्र चाहिँ उहाँलाई राम्रो थाहा थियो र ज्योतिष चाहिँ राम्रो थाहा थियो। हेर्नुहोस् है, सबभन्दा ठुलो कुरो म पहिलोपल्ट चाहिँ अचम्म लागेको के भने उहाँ मेरोमा पहिलोचोटि हेराउन आउनुभएको मलाई लाग्छ 62 हाराहारीतिर, किनभने दरबार गएको छैन त्यति बेला, दरबार नजाँदै हो।
हजुर,
अनि त्यसपछि उहाँको पञ्चम स्थानमा एक्लो बृहस्पति छ, मलाई कुण्डली राम्रोसँग थाहा छ, वृष राशि हो उहाँको। अनि त्यो वृष राशि चन्द्रमा चाहिँ दशौँ स्थानमा छ, वृष बित्तिकै त्यहाँ 2 भइहाल्यो, मृत्यु स्थानमा शनि छ उहाँको। अनि त्यस पछाडि मैले चाहिँ बुवा हजुरको चाहिँ त्यति बेला मैले उहाँको छोरा थियो, छोराको देहान्त यसरी भयो भन्ने कुरा मैले सुनेको थिइनँ। हजुरको चाहिँ छोरा छैन बुवा भनेर भने मैले। अनि त्यसपछि छैन, त्यो एक्लो बृहस्पति छ नि हेर्नुहोस् त, अनि त्यसको अवस्था यस्तो छ नि, उहाँलाई त्यो बक्री मार्गी यति अंश थाहा छ। त्यो उहाँलाई मात्रै होइन, पञ्चायतकालका धेरै मन्त्रीहरूलाई, त्यति बेलाका सचिवज्यूहरूलाई, मन्त्रीहरूलाई चाहिँ ज्योतिषको बारेमा धेरै राम्रो थाहा थियो। गीता र के अरे ज्योतिष त त्यति बेलाका धेरै मन्त्रीहरूलाई राम्रो थाहा छ। त्यो कारणले गर्दा उहाँलाई चाहिँ ज्योतिषमा चाहिँ राम्रै दखल थियो। अनि उहाँले भन्नुहुन्थ्यो मलाई बुवा, हजुरबुवाले, बुवा त खास उहाँको त्यस्तो पढे लेखेको होइन, उहाँको अनुसार खेतीपातीमा नै अलिक बढी समय खर्चिएको। अनि हजुरबाले भनेअनुसार म बिहान 8 बजे हो भनेर भनेको, तर एउटा ज्योतिषले चाहिँ होइन तपाईँ 8 बजे जन्मेको होइन, बिहान 8:15 जन्मिनु भएको हो भनेर भन्नुभयो। यो 8 बजे र 8:15, 8 बजे कुन कुण्डली आउँछ, 8:15 कुन कुण्डली आउँछ भन्नुभयो। लग्न कुण्डली त एउटै आउँछ, तर नवांश कुण्डलीमा फरक पर्छ। त्यो भएर नवांश कुण्डलीमा फरक पऱ्यो भएर उहाँले भन्नुभएको घटनाक्रम चाहिँ फेरि दुइटै त चाहिन्छ हामीलाई, नवांश कुण्डली अरू कुण्डली पनि चाहिन्छ, तर नवांश कुण्डलीमा फरक पऱ्यो भएर हो भनेर भने मलाई लाग्छ उहाँको चिना हेराउने हरेक मान्छेले त्यो कुराहरू अवश्य पनि त्यो कुरा अवश्य थाहा छ।
अब यहाँसँग त कुनै रोचक कुरा पनि होला नि, बालाराम घरती मगरसँग यति लामो समय काम गर्नुभयो, अब धर्म कर्म संस्कृति अब यो हिसाबले त यहाँहरू एकदम निकट हुनुभयो, राजनीतिले त यहाँलाई प्रभाव पारेन।
हजुर हो, हजुर
केही छ त्यस्तो सम्झिने यहाँले? अब उहाँ त हामीलाई छोडेर गइसक्नुभयो, अब फोटो र भिडियो बाहेक हामीसँग केही हुने छैन।
हजुर हो हो हो।
कुनै अविस्मरणीय कुरा छ बालाराम घरती मगर?
होइन, धेरै छ। त्यो मध्येको चाहिँ के हो भने अलिकति त्यो ज्यान कति प्यारो हुँदो रहेछ भन्ने बारेमा हामी ऐतिहासिक घटनाक्रम भाग 1 भन्ने किताबको फाइनल गर्ने दिन भनेर चाहिँ 2072 साल वैशाख 12 गते परेछ। उहाँले के भन्नु भने बिहानै तपाईँ आउनुहोस् भन्नुभयो। अनि त्यो दिन श्रीमतीको स्कुल थियो, अनि फेरि जाऊ आऊ यी आदि गर्नुभन्दा पनि म दिउँसो आउँछु कस्तो होला भनेर भने, ल 11 बजे चाहिँ नकटाउनुहोस् है भन्नुभयो। प्रेसलाई पनि बोलाएको थियौँ हामीले, अनि प्रेसको लाई पनि मैले तपाईँ 11:30 बजीतिर पुग्नुहोस्, म पनि 11 बजीतिर पुग्छु भनेर भनेको थिएँ। हुन्छ भन्यो। पछि प्रेसको मान्छेको के काम पऱ्यो, म 12:30 नभइकन आउनु नपाउने भएँ है गुरुदेव, हजुरले भनिदिनु पऱ्यो मन्त्रीज्यूलाई भन्नुभयो। अनि म गएँ। अनि अब किताब निक्लिने भयो, भाग 2 मा यसो गर्नुपर्ने भयो, अथवा रोल्पाको विभिन्न कुराहरू सुनाउनु भयो। एउटा को मान्छे थियो अरे, उनी चाहिँ जुत्तै लाएर सुत्ने अरे कि राति, अनि त्यो कति बेला के हुन्छ तयारी भएर सुत्नुपर्छ भनेर भन्ने। अनि त्यसपछि सबै हतियार नि आडमा राख्ने यस्ता मान्छे नि भेटिए। केआई सिंहको कुरा गर्नुहुन्थ्यो। केआई सिंहले चाहिँ तिमी बालाराम घरती मगर हौ, तिमीलाई खोज्दै थिएँ मैले भनेर भन्नुभयो। म त बुढाले अब के गाली गर्ने भयो भनेर भनेको, के अरे उनको एउटा मान्छेलाई मैले सहयोग गरेर छु, त्यो त स्वाभाविक सहयोग गर्नुपर्ने थियो। अनि हजुर मैले के सहयोग गरेर, त्यो त मैले यसै नै गर्थेँ भनेर भने गर्दैनन्, तर तिमीले गरेछौ मलाई खुसी लाग्यो, त्यो पीडित मान्छे थियो भनेर भन्नुभयो। अनि म धन्नै धन्नै 11:30 बजे मै पुगेँ। अनि तिनै कुराहरू गरिराखेको 12 बजे त घच्याक्क गऱ्यो। अनि त्यही बेलामा उहाँले चाहिँ यो के अरे बाँच्ने भने के हो ल भन्नुहोस्, बाँच्ने भने चाहिँ के हो, बाँच्छ चाहिँ को चाहिँ भनेर तिनै कुराहरू जीवन मृत्युको कुराकानी गरिराखेका थियौँ, संसार झुटो भन्नेको कुरा गरिराखेका थियौँ। उहाँलाई त त्यो बारेमा त खुब मजा लाग्ने पुराणका कथाहरू घच्याक्क गऱ्यो। बुवा भुइँचालो आयो के हो भनेर भने मैले। अनि त्यस पछाडि होइन होइन तपाईँलाई यो मर्ने बाँच्नेको कुरा गरेको त्यही लाग्यो क्यारे भनेर मात्रै भन्न लाउनु भएको थियो। त्यो पछि त पुरै हल्लाइहाल्यो। अनि तपाईँले पनि देख्नु होला कम्पाउन्डभन्दा बाहिरपट्टि त्यो कोइरालाको रुख जुन छ नि, त्यो कोइरालाको अहिलेको जुन खुल्ला छ त्यहाँनिर गाडी राखेको थियो। धन्न यसरी राखेको भए त्यो गाडी दौडेर ढोका हानेर बाहिर निस्किने रहेछ। हेर्नुहोस् यसरी राखेको थियो, त्यो गाडी हल्लिएको। हामी कोइरालाको रुखको आडमा एउटा सानो झन्डाको लागि होला सायद एउटा ऊ गाडेको थियो। त्यहाँ म उहाँको घरमा काम गर्ने एकजना बहिनी र एकजना भाइ थिए, अनि आमा हुनुभयो, उहाँको श्रीमती हुनुभयो, अनि एकजना को दिदी आउनु भएको छ उहाँ भएर हामी त्यही कोही रुखमा समात्ने कोही केही गर्ने, त्यो घर यसरी हल्लियो है। ओहो, त्यो दृश्य उहाँसँग बसेको त्यो दृश्य जुन छ त्यो दृश्य चाहिँ मलाई बडो के अरे विचित्र लाग्छ। अर्को कुरा चाहिँ उहाँले यो पृथ्वीनारायण शाह निकाल्ने बेलामा विभिन्न आर्टिकलहरू जम्मा गरिदिनका लागि जुन सहयोग गरिदिनु भयो त्यो चाहिँ मलाई उहाँले भन्नुभयो, म दाङको जग्गा बिक्री भयो भने यो किताबका लागि तपाईँले कोही प्रकाशक खोज्नु पर्दैन, बिक्री भएन भनेदेखि त मेरो फेरि केही उपाय छैन नि। जे जस्तो बोल्ने एकदम प्रष्ट, उहाँको जग्गा त बिक्री भएन, तर उहाँको आशीर्वादले जुट्यो, मसँग त्यो कुनै गाह्रो भएन। त्यो कारणले गर्दाखेरिमा चाहिँ कस्तो हुँदो रहेछ भने हिजो जब उहाँको स्वर्गवास भने त्यो पछाडि त्यो शब्द सुन्ने बित्तिकै त्यो भावुक भइँदो रहेछ कि अहिले पनि उहाँले के अरे यो
बोलेका कुराहरू गुन्जिराखेका छ, मलाई पनि त्यस्तै भइरहेछ।
गुन्जिराखेको। हिजो त्यो गेटमा बाइक रोक्दाखेरिमा, भित्र बाइक रोक्दाखेरिमा म यहाँबाट केही कुरा सिक्छु, ओहो म आफ्नै घरमा आएँ भने जस्तो अहिले पनि मेरो लागि अब त्यहाँ दिदीहरू सबै मेरो आफ्नै जस्तो, आमा मलाई त्यति माया गर्नुहुन्छ, तर त्यो सन्नाटा छाएको। अनि बिएनबीमा उहाँको जुन पार्थिव शरीर राखिएको छ त्यहाँ पुगिसकेपछि अलि बेग्लै बनायो, त्यो त्यस्तै हुँदो रहेछ।
अब अन्तिममा छु, उहाँप्रति हामीले जे भए पनि एउटा कार्यक्रम समर्पित गर्न पायौँ।
हजुर,
तपाईँ गोर्खाको, म रोल्पाको, म गृह जिल्लाको भए पनि, तपाईँ गोर्खाको भए पनि तपाईँसँगको सम्बन्ध चाहिँ अत्यन्तै सुमधुर छ। यति भए पनि हामीले गर्ने यो अवसर पायौँ। अब राजनीतिक रूपमा र धार्मिक रूपमा यस्तो व्यक्ति गुमायो, हामीलाई क्षति चाहिँ धार्मिक रूपमा हुन्छ कि राजनीतिक रूपमा क्षति हुन्छ उहाँको अवसानले, उहाँको अभावले?
मैले के देखेँ भने प्रपन्नाचार्य महाराजजीलाई जीवनभर राईले मूल्य गाली गरे, हाम्रो जात खाइदियो, बाहुनसँग पहिला गइदियो, पढेको मान्छे भनेर। कालिन्चोक बाबा हुनुहुन्थ्यो, उहाँ तामाङ परिवारको हुनुहुन्थ्यो, उहाँलाई पनि समाजले चिनेन, कहाँको यो कता लाग्नुपर्ने कता लाग्यो भनेर गाली गरिदिए। अहिले आदरणीय गुरुदेव डाक्टर जगमान गुरुङलाई पनि मान्छेहरूले यसरी नै गाली गरिरहेका छन्।
गाली गर्छन्।
मलाई लाग्छ उहाँको लामो समय उहाँको आयु होस्, हामीले आशीर्वाद पाऊँ, नेपालको धार्मिक जगतले ठुलो लाभ लिन सकोस्। तर त्यो पछाडि फेरि उहाँलाई नै हालत त्यही हुने हो। बालाराम घरती मगरको पनि त्यही भइदियो। मैले के देखेको छु भनेदेखि त्यहाँ गाली नगरे पनि यो बाहुनसँग पहिला गयो, उहाँकै इन्टरभ्यूमा तल पनि तपाईँले भनिहाल्नुभयो, त्यहाँ हेर्नुहोस्, अथवा बाटोमा मलाई भेट्दाखेरिमा पनि त्यो त यस्तो उस्तो जुन शब्द सुने उहाँले वास्तवमा जो विखण्डनकारी थिए त्यस्तै भएर यो मगर भनेर चाहिँ बाहुनहरूले पेले भनेर एउटा आवाज लिएर उठ्या भएदेखि पछिल्लो कालमा उहाँको अहिलेसम्म पनि उहाँको राजनीतिक हैसियत र सामाजिक पहुँच अझ बढी हुनुहुन्थ्यो होला।
त्यो अन्तर्वार्ताको तल कमेन्टहरू हेर्नु,
तर उहाँले जे देख्नुभयो त्यही भन्नुभयो, त्यही प्रयोग गर्नुभयो। त्यो भएर यतिको समन्वय व्यक्ति हामीले फेरि पाउँदैनौँ। मगर परिवारमा त न भूतो न भविष्यति। अब यस्ता व्यक्ति मलाई लाग्छ मगर परिवारमा जन्मनका लागि फेरि युगले कोल्टे फेर्नुपर्छ, समयले पल्टा खानुपर्छ, अनि मात्र यस्ता मान्छेहरू जन्मिन्छन्। किनकि विकट परिवारमा अहिलेको रोल्पा होइन, त्यो बेलाको रोल्पा, कति बेलाको रोल्पा भन्दा विक्रम सम्वत 1994 साल साउनको रोल्पा, त्यो रोल्पाकोमा त्यति बेला जन्मिएको व्यक्तिले जुन हैसियत प्राप्त गर्नुभयो, अब त्यो व्यक्ति जोसँग धार्मिक चेत उत्तिकै थियो, राजनीतिक चेत उत्तिकै थियो, सामाजिक पहुँच त्यत्तिकै थियो, तर लाभका लागि गरेन। तर समग्रमा हेर्दाखेरिमा त्यो त्यस्तो उज्जवल तारा उहाँले पनि बिपीलाई भन्नुभएको छ, बिपीलाई असाध्यै श्रद्धा गर्नुहुन्थ्यो। त्यो तारा अस्ताउनै नहुने तारा, फेरि अस्ताइसके नि उज्यालो छोडिरहने तारा भनेर उहाँले नै लेख्नु भएको छ बिपीको बारेमा। मलाई पनि त्यस्तै लाग्यो आज उहाँको देहावसानले। उहाँ एउटाको कुन तुलना भनेर तुलना गर्न मिल्दैन। पहिलो कालमा उहाँले राजनीति गर्नुभयो होला भने पछिल्लो कालमा धर्म संस्कृति इतिहासको क्षेत्रमा जुन काम गर्नुभयो, मलाई लाग्छ अब हुन त म केही पुराना रोल्पाका मान्छेहरू चिन्छु, तर रोल्पाले एउटा ठुलो इतिहास गुमायो। पाँचुन्जेल राप्रपा भनेर गाली गरे, तर उहाँलाई जुन तरिकाले प्रयोग गर्नुपर्ने थियो त्यो एउटा ठुलो इतिहास अस्तायो। अस्ताइसक्दाखेरिमा पनि भोलि मगर परिवारले र रोल्पाले अथवा अहिले जनजाति भनेर जुन एउटा नाम बेचिराखेका छन्, उनीहरूले चाहिँ सधैँको उज्यालो तारा बनेर जानुभयो। कहिल्यै ननिम्ने गरेर कहिल्यै प्रकाशमा बादल नलाग्ने त्यस्तो तारा बनेर जानुभयो। मलाई पनि त्यो कुल, त्यो वंश, त्यो परम्परालाई मेरो पनि नमन छ। त्यो कस्तो परम्परा जहाँ बालाराम घरती मगर जस्तो एउटा बच्चा जन्माइदिएर त्यति बेलादेखि लामो समय 11 पटक 7 जना प्रधानमन्त्रीसँग काम गर्यो त्यो बच्चाले, र 11 पटक मन्त्री भयो, विभिन्न पदमा रह्यो, धेरै अनुभव रह्यो।
अझ अझै अझै रोचक कुरा उहाँको त्यहीँबाट बिट मारौँ।
हजुर
हाम्रो रोल्पामा बाटो थिएन, उहाँकै कारणले बाटो गयो, उहाँ मन्त्री हुँदा नै बाटो गयो।
हजुर,
र उहाँले भन्नुहुन्थ्यो, बाबु म कोइलाबास गएर नुन बोकेर त्यही बाटो हिँडेँ, मोटर थिएन।
हो हो,
पछि म मन्त्री भएपछि त्यही बाटोमा मैले आफैले बनाएको बाटोमा मोटर चढेर गएँ। यस्तो पनि हुँदो रहेछ।
हजुर हजुर,
म नुन बोकेर पनि त्यही बाटो गएँ।
हो
मैले सोच्दैन थिएँ कि म मन्त्री हौँला, त्यो नुन बोकेर जाँदा यहाँ मोटर बाटो आउला, म मोटर चढेर आउला भन्ने सोच्दैन थिएँ।
हो
पछि मैले आफै बाटो बनाएँ त्यहाँ, अनि म आफै मोटरमा जाँदा म त अचम्म परेँ, बाबु यस्तो हुँदो रहेछ जिन्दगी भन्नुहुन्थ्यो।
हो हो,
उहाँले रोल्पाको लागि धेरै गर्नुभयो, गाली पनि गरे। अब गाली गर्नेहरूले अब बुझ्लान्।
हजुर।
उहाँले जे जति गर्नुभयो त्यसको लागि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट, चुरो कुरो परिवारको तर्फबाट, सम्पूर्ण रोल्पावासीको तर्फबाट पनि उहाँप्रति श्रद्धा सुमन भन्छु। अब यहाँले त हामीभन्दा पनि धेरै बुझ्नुभयो। हामी दुवैजनाले जे जति कुरा गऱ्यौँ उहाँप्रति समर्पित यो कार्यक्रमका लागि यहाँप्रति पनि हार्दिक हार्दिक आभारी छु।
हस्, यस्ता व्यक्तिहरू फेरि पनि जन्मिउन् र फेरि समाजको सद्भावलाई जोडुन् र राजनीतिक इतिहासमा एउटा नमुना देखाउन् र त्यागको एउटा बिम्ब बनेर जाउन् र उहाँको आत्माले चिरशान्ति प्राप्त गरोस्। सम्पूर्ण परिवार, शोकसन्तप्त परिवारहरूले धैर्य धारण गर्न सक्ने शक्ति भगवान्ले दिउन् र त्यो सबै परिवारले, रोल्पावासीले र सबै व्यक्तिहरूले यस्तो पनि गर्न सकिँदो रहेछ, यदि मिहिनेत भयो भनेदेखि, त्याग भयो भने, तपस्या भयो भने यतिसम्म गर्न सकिँदो रहेछ भनेर एउटा पाठ निरन्तर रूपमा पढ्न सकुन्। त्यो तारा जो अस्ताए पनि फेरि उज्यालो दिइरहने त्यो ताराप्रति मेरो नमन।
हस्।